दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा 4 जना नयाँ मन्त्री थपिएका छन्। शुक्रबार शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले कुमार इमनाङ, राजेन्द्र सिंह भण्डारी, माधव चौलागाई र श्रद्धा श्रेष्ठलाई शपथ गराएका हुन्। नेपाल प्रहरीका पूर्व एआईजी राजेन्द्र सिंह भण्डारीलाई श्रम तथा रोजगार मन्त्रालय, वरिष्ठ अधिवक्ता कुमार इमनाङलाई भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, जनस्वास्थ्यविद माधव चौलागाईलाई वन तथा वातावरण र श्रद्धा श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिएको छ। यसअघि उद्योग र कानुन मन्त्रीको जिम्मा पाएका अनिल सिन्हालाई पर्यटन मन्त्रालयको समेत थप जिम्मेवारी दिएको छ। नयाँ मन्त्री थपिएसँगै प्रधानमन्त्री कार्की नेतृत्वको मन्त्री परिषद 14 सदस्यीय भएको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारबाट सुरु हुँदैछ। एमाले महाधिवेशनको उद्घाटन समारोहको कार्यक्रम भक्तपुरको सल्लाहगारीमा र बन्द सत्र काठमाडौँ भ्रिकुटी मण्डपमा हुनेछ। महाधिवेशनमा 2463 जना प्रतिनिधिले सहभागिता जनाउने एमाले जनाएको छ। महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच नेतृत्व चयनका लागि प्रतिस्पर्धा हुनेछ। महाधिवेशनको उद्घाटन सत्रमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालसहित 16 राजनीतिक दलका नेताहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरिएको एमाले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वका लागि योग्य ठान्ने परिपाटीको अन्त्य गर्न चाहने बताएका छन्। एमालेको 11औं महाधिवेशनको सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित युवा भेलालाई सम्बोधन गर्दै पाण्डेले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै नेताको वरिपरि लाग्नेलाई मात्रै नेतृत्वमा ल्याउने परिपाटीको अन्त्य गर्न महाधिवेशनमा छुट्टै समूह बनाएर उम्मेदवारी दिने अवस्था आएको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पक्षमा नेता हुन्। पोखरेलले एमाले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनलाई निर्बाध रूपमा सम्पन्न गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिन आवश्यक रहेको बताएका छन्। शुक्रबार शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी सङ्घका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति पौडेलले लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै मुलुकको विकासका लागि तोकिएको समयमा निर्वाचन गरी अहिलेको अवस्थालाई सहज रूपमा निकास दिनुपर्नेमा जोड दिएका हुन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो रहेको पनि बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक दलमा युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अब अन्त्य हुनुपर्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित सामाजिक जवाफदेहिता मिडिया र युवा संवादमा मन्त्री खरेलले वर्षौं वर्ष एउटै व्यक्तिले राजनीतिक दलमा पद ओगटेर बस्दा देश र पार्टीको हित नहुने भन्दै अब युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताएका हुन्। उनले अहिले भइरहेका राजनीतिक दलहरूका शीर्ष नेताको उमेर समूह, अनुभव, राजनीतिमा ओगटेको ठाउँ र युवाहरूलाई अगाडि बढ्न नदिएको यथार्थ भुल्न नमिल्ने बताएका छन्। सशस्त्र प्रहरी बलले पारदर्शी, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन परिचालन नीति तर्जुमा गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सशस्त्र प्रहरी बलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कार्यमा सशस्त्र प्रहरी बल नेपालको परिचालन नीति तर्जुमा गरिएको जनाएको हो। सबै निर्वाचन क्षेत्रमा तोकिएको जिम्मेवारीमा परिचालन गरिने निर्वाचन सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन गर्ने निर्वाचन सुरक्षा अनुशिक्षण तालिम सम्बन्धी पाठ्यक्रम तयार गरी निर्वाचनमा खटिनु पूर्व सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षण तालिम दिने लगायत नीतिमा उल्लेख रहेको छ। सन् 2026 को फेब्रुअरी 12 मा बङ्गलादेशको निर्वाचन आयोगले देशको 13औं राष्ट्रिय संसदीय निर्वाचन र जनमत संग्रह हुने घोषणा गरेको छ। शेख हसिनालाई सत्ताबाट अपदस्थ गरेको 1.5 वर्षपछि यो निर्वाचन हुन लागेको हो। विद्यार्थी आन्दोलनका कारण पूर्व प्रधानमन्त्री शेख हसिना सन् 2024 अगस्त 5 मा देश छाडेर भारत भागेकी थिइन्। हसिनाको पार्टी अवामी लीग भने आगामी चुनावमा भाग लिन पाउने छैन। निर्वाचन आयोगले बङ्गलादेशको सबैभन्दा ठूलो पार्टी अवामी लीगको दर्ता नै खारेज गरिसकेको छ। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल शनिबार हुँदैछ। त्रिवी क्रिकेट मैदानमा दिउँसो 3:30 बजे सुरु हुने फाइनलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। गएको वर्ष फाइनलमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा रहेको छ। गएको संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा रहेको छ। एनपीएल विजेताले 1 करोड 10 लाख, दोस्रो हुने टोलीले 51 लाख रुपैयाँ प्राप्त गर्नेछ। दर्शकवृन्द, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्छ समय नसुच्छ न्युज। हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.